भन न तिमी।
घोपेर बसेको त होइन।
होइन बिचरा के
यो हजुरको बहिनी एकजना यहाँ हाम्रो व्यवहार सेवा कमला के आचार्य, कमला आचार्य एकदम बिचरा खानु नपिन्नु भएर बिचरा एकदम
छोरी अरे। कमला।
तिर्ने सामान जङ्गलमा सुतेको।
परान जान आँटेको अवस्थामा भेटेको छौँ जङ्गलमा होइन। अनि यो बहिनीले बिचरा फोन लगाइदिनु भनेर मैले लगाइदिएको। अब हामीले हस्पिटल पुलिस बोलाएको छौँ, हस्पिटल लिएर जान लागेको छौँ होइन।
पथरीमा आउनु।
तपाईँ कहाँ हुनुहुन्छ, तपाईँहरूको मान्छे को हुनुहुन्छ पठाइदिनु यो नम्बरमा कन्ट्याक्ट गरेर। यहाँ जङ्गलमा भेटेको छौँ,
कालो पोखरीको जङ्गलमा।
पथरी मोरङको जङ्गलमा। एकदम बिचरा खाना नपिन्नु भएको अवस्था मिन्स भएको रहेछ।
मिन्स भयो भन्दै थिइन् भनेको।
होइन, दाउरा खोज्न आएका थिए, यहाँ कराएको सुनेर भेटेको भन्दै न।
यहाँको उपभोगले, यहाँको पब्लिकले भेटेको क्या, बिचरा घाँस दाउरा गर्न आउँदाखेरि भेट्नु भएको रहेछ। बहिनी बिचरा खानु नपिन्नु एकदम सुकेर 3 दिन भइसकेको रहेछ।
3 दिन भयो भन्छन् जङ्गलमा।
मान्छे पनि त्यस्तै अवस्थामा हुनुहुन्छ होइन। अनि यहाँ तपाईँहरू आउनु पर्यो पथरी भन्ने ठाउँमा।
खोज्नु भएको छ कि छैन हौ अहिलेसम्म है? कस्तो खोज्नु?
हजुर,
तपाईँले खोज्नु भएको थियो थिएन भन्नु न बुढा।
तपाईँ को पर्छ बहिनीको?
कहाँ
अब खर्च तपाईँ कहाँ बस्नुहुन्छ?
घर चाहिँ कहाँ हो भनेर सोध्नु न।
कुन ठाउँ हो?
सलकपुरमा।
कि सलकपुरको मान्छे यहीँ आउन सक्दैन?
सलकपुरबाट त आइहाल्नुहुन्छ नि।
सलकपुरबाट कति टाइम लाग्छ? खर्च बर्च टेन्सन नलिनु, हामी नै उपचार गरौँला नि, तपाईँ टेन्सन लिनु न, आउन चाहिँ आउनु न।
होइन, हस्पिटलमा तिर्ने भनेको हौ, हस्पिटलमा तिर्ने भनेको।
दर्शकबिन, यति बेला सामाजिक सञ्जाल टिकटकमा एउटा भिडियो निकै नै भाइरल बनिरहेको छ। केही दिन अगाडि मात्रै ढकाल बबिता नाम गरेकी टिकटक युजरले यो भिडियो आफ्नो टिकटकमा अपलोड गरिसके पछाडि निकै नै जनचासोको विषय बनेको थियो। उनले यो टिकटक अपलोड गरेको एक दिनपछि हार्दिक श्रद्धाञ्जली कमला भनेर लेखिएका टिकटकहरूमा र फेसबुकहरूमा श्रद्धाञ्जली दिनेहरूको ओहिरो आएका केही टिकटकहरू पनि आए र यति बेला यो सबैको चासो बनेको छ। 15-16 वर्ष मात्रै पुगेकी जस्तै देखिने युवती जङ्गलको बीचमा एउटा रुखको अडेस लागेर बसेको देख्न सकिन्छ। उनको साइडमा हरियो बोतल र पछाडि एउटा झोला देख्न सकिन्छ अनि उनका वरिपरि धेरै मानिसहरू बोलिरहेका छन् र हाँसी पनि रहेका छन्। उनी चाहिँ पीडामा भए जस्तो, पीडाबोध भएको जस्तो देखिन्छन्, तर त्यहाँ मान्छेहरू उनलाई उडाउँदै हाँसिरहेको दृश्य पनि देखिएको छ। उक्त युवतीलाई सहयोग गर्नुको साटो सामाजिक सञ्जाल टिकटकमा भिडियो बनाएर अपलोड गरिनु सँगसँगै त्यहाँ भएका केही व्यक्तिहरू, त्यहाँ बसिरहेका मानिसहरू हाँसी मजाकमा उडाउनु निकै दुखद पक्ष देख्न सकिन्छ।
कहाँ बस्नुहुन्छ?
कुन ठाउँ हो?
सलकपुरमा।
कि सलकपुरको मान्छे यहीँ आउन सक्दैन?
सलकपुरबाट त आइहाल्नुहुन्छ नि।
सलकपुरबाट कति टाइम लाग्छ? खर्च बर्च टेन्सन नलिनु, हामी नै उपचार गरौँला नि, तपाईँ टेन्सन लिनु न, आउन चाहिँ आउनु न।
होइन, हस्पिटलमा तिर्ने भनेको हौ, हस्पिटलमा तिर्ने भनेको। 4 दिन थियो।